बाफ, यो लगेजको दाम
पैसाको रेट हेर्नु न।
529। लगेजको दाम त के साह्रो महँगो, 600 रुपियाँ त यो। हजुरहरू चाहिँ नेपालबाट रोमानिया आउनुहुँदैछ भने चाहिँ अलिकति पैसा खर्च गरेर भए पनि अलिक दह्रो दह्रो खालको लगेज चाहिँ लिएर आउनु होला, ताकि फेरि छुट्टी जानलाई चाहिँ लगेज किन्नु नपरोस्, एउटै लगेजले काम चल्ने गरी। यो चाहिँ आइफोन 15 प्रो 128 जिबी बाई 8 जिबीको 5399। आइफोन 15 मात्रैको चाहिँ 4250 रहेछ। हेलो हाई दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशलै मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज चाहिँ हामी छुट्टीको दिन यहाँ कमल सरले चाहिँ आइफोन किन्नुहुन्छ अरे। आइफोन 15 हो कि 16 कुन किन्नुहुन्छ, अब त्यो चाहिँ आजको ब्लग भिडियो चाहिँ यही विषयमा हुनेछ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। र हजुरहरू जति पनि हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ हामी घुम्ने क्रममा रोमानिया गलतीको चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ एउटा ठुलो कम्पनी रहेछ, यो बन्द भइसकेको रहेछ कम्पनी। यहाँ चाहिँ यत्रो जग्गाहरू यत्तिकै छ खुल्ला। यताबाट गइन्छ। आजको ब्लग भिडियो चाहिँ आइफोन सम्बन्धी हुनेछ, सो हेरिदिनु होला। र यहाँ फोनहरूलाई चाहिँ कति के पर्छ त यसमा यो पनि हेर्नेछौँ, बुझ्नेछौँ। एकदमै घाम भइरहेको छ, गर्मी छ र पनि दाजुभाइ लुखुर लुखुर घुम्ने क्रम जारी छ। चस्मा लगाउन भाइ, चस्मा।
अरे चश्मा लगा के क्या करेंगे हम?
चस्मा लगा क्या करेंगे, आँख में ठंडक मिलेगा ना। हाँ?
हम लोग तो अभी लड़की देखेगा तो बाद मिलेगा ना,
ओहो,
आँख में शीतल आएगा।
शीतल आएगा, शीतल आएगा। घर में जाके बीबी ये भिडियो देखेगा तो फिर कहाँ कहाँ से शीतल आएगा सब मालूम हो जाएगा। हाँ? बिजोग रमाइलो हो जाएगा फिर। हाँ?
स्विमिङ पुल थियो यहाँ पहिला,
स्विमिङ पुल थियो क्या? स्विमिङ पुल कत्रो खाल्डो रहेछ यार। स्विमिङ पुल यहाँ भच्काए जस्तो छ, नचलेर हो कि के गरेर, खोइ के थियो के थियो। अब फलफुलको बोट हुँदैन, फलफुलको बोट खाँदै गइन्थ्यो। लुगा सुगाहरू
पैसै पैसा रहेछ त हौ यहाँ त, पैसै पैसा रहेछ त।
हो, फोहोर फाल्ने ठाउँतिर पो आएछ, फोहोरै फोहोर छ। हामी चाहिँ आज मोबाइल किन्न भनेर यहाँ सपिङ सिटी गलती आएको छौँ। मध्य दिनमा अहिले 1 बजेको छ, दिउँसोको 1। यहाँ एकदमै आज छुट्टीको दिन, आज र भोलि छुट्टी हो, भिडभाड छ। हजुर हेर्न सक्नुहुन्छ, उताबाट मान्छे आइरहेछ, यताबाट पनि मान्छे। र हामी चाहिँ यो रुखको मुनि एकछिन बसेछौँ, शीतल।
किमुको रुख पनि यत्रो यत्रो हुँदो रहेछ है।
किमुको रुख पो रहेछ, आम्मामा। फलहरू चाहिँ खोइ सकेको बबाल छ। यो नेपालतिरको बर पिपलको बोट जस्तो देखिन्छ। हामी जाने चाहिँ क्यारीफोरभित्र हो,
अहिले यहाँ एउटा बेड लिएर मजाले यहाँ सुत्नु खत्रै निद लाग्छ।
इन्टेक्स। लाग्छ। गाडी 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 गाडीहरूको बिचमा चाहिँ दुई भाइ मजाले कुदी कुदाइ हुँदैछ, हिँडाइ हुँदैछ होइन। यो गाडीको त ठोकिनु आँटेछ यार। के छ पाण्डे सर, आज हानिदिने हो आइफोन 14 ए 15
हेरौँ अब।
16 आएको झन् 16 होइन। अनि के जाओस् त आज चिसो चिसो केएफसी पार्टी के दिने त फोन किनेर? फोन किनेर पार्टी के दिने?
पार्टी अब सिँगै एउटा बाख्रा लिएर आउनु नि।
दुई खुट्टे बाख्रा, बाख्रा त यहाँ पाउँदैन। कति रहेछ?
यो iPhone
iPhone 15 pro max,
15, 15 plus
iPhone 15 pro max
pro Max
256 GB
6500,
smart 6599, 6600, 6600 रहेछ।
6,500, 6,600को।
6600 ल्याऊ आइफोन 15 प्रो म्याक्स। आइफोन 15 प्रोको चाहिँ कति रहेछ? यसको लेखेकै रहेछ है, 6000सम्म होला। अनि त्यो चाहिँ कुन हो? आइफोन 15 प्लस खै
14 हो, 14 यो।
14 यो
तिनवटा आँखा भरेको कुन हो यो?
सबै होला नि। आइफोन 15 प्लस त राम्रो।
ल
जेट फोल्ड 6 रहेछ, फोल्ड 6। हवाईको मोबाइलहरू कति महँगो हो। हवाई टेलिफोन नोभा 1700 रहेछ यसको, 256 GB ROM, 8 GB RAM।
1700 यो 1800।
अर्को हवाई प्रो 70 प्रोको 3699, 3700। घडीहरू पो के साह्रो महँगो हो यहाँ त। घडीहरू हेर्नु न के साह्रो महँगो घडी, 3999। घडीहरू त लास्टै महँगो महँगो छ, के साह्रो महँगो। स्मार्ट 769, यसको 1199, लगभग 1200, 1350, यो 1800, 1900 लगभग घडीहरू। यहाँ चाहिँ आइफोन 15 प्रो 128 GB by 8 GB को 5399। आइफोन 15 मात्रैको चाहिँ 4250 रहेछ। यता के हो, आइफोन 14 128 GB 3500, 3600 लगभग। कुन त लिने, कतिको दर छ त?
अरू त ठिकै छ, त्यस्तो साह्रो बलियो छैन।
119 ल्याइ
अब यो तपाईँको नेपालमा एयरपोर्टमा यस्तो गरेर फाल्दाखेरि टायर सायर सब चुडाइदिन्छ नि।
हुन्छ। उता पनि हेरौँ
कता
त माथि माथिको। कमल सर चाहिँ यहाँ लगेज हेर्दै, माथि त दामी दामी लगेज छ त हौ।
हो? तपाईँले लिएको यस्तो यो खालको होइन, यो
अँ
त्यति साह्रो बलियो छैन।
बलियो त छैन, सबै यस्तै हुन्छ। यो यस कुन हो ल? बाफ्रे, यो लगेजको दाम हेर्नु 529, 529 नै।
पैसाको रेट हेर्नु नि पहिला। अब यत्तिको भए पनि भएको हुन्थ्यो कि एउटा यत्रै रेटै यत्रो छ,
कुन? तेरिका हो, यो लगेजको दाम त के साह्रो महँगो, 600 रुपियाँ हेर्नु त। यो 600 लै भनेको कति पर्यो?
लङ लाइफ वारेन्टी रहेछ।
यो त दरै छ, दर त छ तर।
यत्तिको ठिक हुन्थ्यो कि।
है साथीहरू, हजुरहरू पनि अब नेपालबाट चाहिँ रोमानिया आउनुहुँदैछ भने चाहिँ लगेज चाहिँ एकदम दह्रो खालको लिएर आउनु होला। यहाँ लगेजको दाम त हेरेर छक्क पऱ्यो, यत्रो सानो सानो छ, दाम एकदम 450, 500, 600 होइन। यो ह्यान्ड क्यारीको दामै 200 कति रहेछ, 229, यत्रो छ,
यो चाहिँ के कभर
कभर होला। रोमानियामा चाहिँ लगेजहरू लास्टै महँगो छ होइन। हजुरहरू चाहिँ नेपालबाट रोमानिया आउनुहुँदैछ भने चाहिँ अलिकति पैसा खर्च गरेर भए पनि अलिक दह्रो दह्रो खालको लगेज चाहिँ लिएर आउनु होला, ताकि फेरि छुट्टी जानलाई चाहिँ लगेज किन्नु नपरोस्, एउटै लगेजले काम चल्ने गरी दह्रो खालको लगेज चाहिँ लिएर आउनु होला। यहाँ चाहिँ लास्टै महँगो छ लगेज, भने जस्तो भने जस्तो त पाइन्छ, तर कस्तो महँगो। यो कपडाकोलाई हेरौँ न, यो केही छैन, 600 यसो केही छ त यो हेरौँ त। यसको दाम 600 ले यहाँ कम्मरसँग पनि आइपुग्दैन, घुँडादेखि अलिकति माथि। क्वालिटी होला राम्रो, यतिको भए पनि हुन्थ्यो नि है।
यत्रो भए त भइहाल्छ नि।
के साह्रो महँगो त हौ।
यसको अब यो बिचको चेन हो कता हो, त्यो ठुलो सानो बनाउनु हुन्छ कि, तर त्यस्तो सिस्टम पनि पाइन्छ। तर यो होला, यो खोल्दैन ल, हल्का ठुलो हुन्छ क्या, त्यो काम हुन्छ।
त्यही त है। यो मोबाइल एउटै हो, एउटै।
एउटै हो क्या।
पुरै सिसा छ नि त यो।
के हल्का हल्का।
ए यो प्रोमा चाहिँ उयो रहेछ क्या, प्रोमा चाहिँ यस्तो सिस्टम रहेछ कि। Redmi 13 Pro 5G 17.89 lei। Redmi 13 Pro black 8GB। यहाँ पनि देखाइरहेछ क्या यस्तो, यो किन यस्तो नभएको यार। ब्ल्याक 1399, लगभग 1400 लै। रेडमी नोट 13 टोइलेट छ त, टोइलेट गर्ने 108 GB।
छैन,
यो पनि त्यस्तै सिस्टम रहेछ, तर यो 108 को रहेछ नि। यो त 1000 मात्रै रहेछ, 1100।
हिजो 8 GB RAM त कति 6 GB RAM।
हजुर, यो झन् 449, 3 GB RAM। आज यहाँ सपिङ मलभित्रको दृश्य यस प्रकार रहेको छ। यहाँको टोइलेटमा चाहिँ सबै अटोमेटिक, हात धुने पनि अटोमेटिक, तान्दै तान्दा यो धाराहरू भयो, यो साबुन झर्ने भयो, सबै अटोमेटिक। रोमानिया पानी के साह्रो महँगो हो। यो 500 ml पानीलाई 2.80 पैसा, लगभग 3 रुपियाँ। हेर्नु त, 3 लै भनेको नेपालीले कति भयो?
90 रुपियाँ।
नेपाली 90 रुपियाँ। नेपाली 90 रुपियाँको पानी है। नेपालमा 20-25मा पाइन्छ 1 लिटरको, यहाँ चाहिँ हाफ लिटरलाई 90 रुपियाँ हाल्नुपर्ने हुन्छ। सपिङ सिटी गलती आज हामी घुम्न आएको ठाउँ चाहिँ यस्तो रहेको छ। अरू पार्किङ सार्किङहरू भएको, यता चाहिँ पार्क हो कि के हो, पुरा हरियाली छ, तर बाउन्ड्री लगाइरहेको छ। यस्तो छ हरियाली। हामी चाहिँ दाजुभाइ यहाँ पानी र ब्रेड खाँदै, क्रिमवाला ब्रेड। आज चाहिँ मोबाइल किन्ने सुरुमा आएको थियौँ, तर मोबाइल धेरै नै महँगो भएकोले गर्दा चाहिँ अब सेलेरी आएपछि लिने होइन त। आज चाहिँ मोबाइल हेरेर आयो, अब अहिले सेलेरी आएको छैन नि त, अब केही दिन बाँकी छ। सेलेरी आएपछि चाहिँ किन्ने भन्नुभयो उहाँले। अब सेलेरी आएपछि किन्ने, फेरि त्यो पछि चाहिँ किनेको भिडियो पनि बनाउने छौँ। अहिले चाहिँ हामी रुमतर्फ जाँदैछौँ। रुमतर्फ जाने बाटो यसमा रहेको छ। एक्सर्साइज पनि हुन्छ भनेर आज छुट्टी, भोलि पनि छुट्टी छ नि त, अब कति रुममा बस्ने त, त्यही भएर चाहिँ एक्सर्साइज पनि राम्ररी हुन्छ भनेर चाहिँ हिँड्दै आएको। स्वास्थ्यलाई पनि राम्रो हो, यो घाममा अब भिटामिन डी पनि प्रशस्त पाइने भयो। यहाँ चाहिँ अब हजुरको अरू देशको तुलनामा चाहिँ मोबाइलहरू महँगै छ हौ। यहाँ खोइ भ्याटले गर्दा हो केले गर्दा हो, यो मोबाइलहरू चाहिँ सबैभन्दा सस्तो चाहिँ दुबईमा होला। अब मैले किनेकै मोबाइल चाहिँ यहाँ अब 1400 पऱ्यो होइन। अब यो दुबईमा चाहिँ दुबईको लगभग 700-800मा आउने रहेछ। यहाँ चाहिँ एकदमै लास्टै महँगो मोबाइलहरू। मोबाइलको लागि चाहिँ दुबई रहेछ सबैभन्दा सस्तो पाइने ठाउँ। दुबईबाटै अरू ठाउँ आउने हो कि क्या हो। यहाँ चाहिँ अब भ्याटै धेरै लिने रहेछ क्या। हजुरको एउटा मोबाइल ल्याएर चाहिँ 19% त भ्याटै लाग्ने रहेछ। यहाँ युरोपमा त गाह्रो पो रहेछ त हौ सामानहरू किन्न त। अर्को मौसम निकै नै राम्रो छ, सफा। छुट्टीको दिन आजको मौसम पनि शीतल शीतलै छ, घाम लागे पनि हरियाली। यताबाट आयो यहाँको ट्रेन, मान्छे त्यही साह्रो देखिँदैन ट्रेनमा। यसरी 2.5 रुपियाँको टिकट काट्यो। हाम्रो बसहरू चाहिँ यहाँ लागेको छ।
त्यस पैसा त भ्याइयो हो गाडी।
40 नम्बर गइसकेको छ त नि। 40 नम्बर जाँदैन भने 40 नम्बर। यो चाहिँ यहाँको बस स्ट्यान्ड रहेको छ। बस स्ट्यान्ड
नभए फेरि अर्को शनिबार जाउँ है।
यहाँ यसरी टिकट काट्यो। अब बसमा जाने भनेको हाम्रो बस त छुट्यो। यता उहाँको फोन आएर चाहिँ फोनमा गफ पनि थाल्नुभयो, यता बसै छुट्यो। ठिकै छ, अब फेरि आइहाल्छ अर्को बस, अर्को बसमा जानु पर्ला। बस पार्कबाट चाहिँ पछाडिबाट देखिने दृश्य यस्तो रहेको। कम्पनी कम्पनी छ यता, पर ठुलो तलाउ पनि छ। के भन्नुभयो भान्जाश्रीले?
के नि जाने कि नजाने?
कहाँ
पैसा छैन,
पैसा छैन भने किन जानु त?
क्यास पैसा छैन, निकाल्न मिल्छ एटिएम छ उहाँ भन्छन् फेरि।
हामी जाने बस चाहिँ यही हो, 40 नम्बर। अब यसमा चढेर चाहिँ जानुपर्ने हुन्छ।
यहाँ बस पार्कदेखि मेट्रो, आज चाहिँ लोकल बसमा पनि यात्रा गरियो। यहाँको बस पार्कदेखि मेट्रोसम्म घाममा कति हिँड्ने त, यहाँको 2.50 2.50 तिरेर चाहिँ टिकट काटेर यसरी यहाँ मेट्रोसम्म। उताबाट फर्केर चाहिँ यहाँ मेट्रो आयौँ बस पार्कबाट। बस पार्कबाट मेट्रो आएर चाहिँ रासन पानी पनि यसरी किनेको अवस्था। रासन पानी किनेर चाहिँ फेरि रुमतर्फ जाँदै। रोमानियामा पनि अहिले चाहिँ हजुरको यो दामहरू, सामानहरूको दाम बढेर आकाश छोइसक्यो। आमामामा, हरेक चिजको दाम बढेर 2 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ बढेको छ। सेलेरी भने जस्तोको त्यस्तै, खानाको पैसा पनि बढेको छैन होइन, खानाको पैसा पनि बढेको छैन, तर यहाँ हजुर हरेक चिजहरूको दाम चाहिँ आकाशीय एकदमै बढाएर हो। अस्ति नै चुनाव भएको थियो नि त, चुनाव भएर चाहिँ सम्पूर्ण सामानहरूको भाउ चाहिँ बढाएको अवस्था है रोमानियामा। अहिलेको हालतमा चाहिँ एकदमै महँगीको छ। यहाँ चाहिँ भ्याटै बढी लाग्ने हो हरेक चिजको। खानेकुरा भयो, मोबाइल, लत्ता कपडा होइन, हरेक चिज, गाडी घोडा त छँदैछ। यो भ्याटले पो दिमाग खराब बनाएको छ त, 19% सम्म लिँदो रहेछ, म्याक्सिमम् 19%, अरू पनि हो कि बढी नै छ कि। यो मोबाइल हेर्न पनि यस्तै लागु रहेछ हजुरको 19% भ्याट, दिमाग खराब। कम्पनी आइपुगेको अवस्था हाम्रो चाहिँ यस्तै ठाउँमा छ बसाइ। आजको घुमघाम तरै भयो, मोबाइल हेरेर आइयो। अब सेलेरी आएपछि किन्न जाने प्लान बनाएको छौँ। साथै आज फर्किने क्रममा चाहिँ मेट्रोबाट रासन पानी पनि लिएर आयौँ। अब चाहिँ ढुक्क भयो एक हप्तालाई। अहिले 4 बजिसकेको छ, 4 बजेको घाम पनि कति माथि हो, आमामाम, हैट, मरत लागिरहेछ घाम त, मरत छ। यस्तै छ साथी हो जिन्दगी, के भन्नु, परदेशमा गाह्रै हुन्छ। काममा कामकै तनाव होइन, रुममा रुममै तनाव हुन्छ धेरैजना भएपछि। यस्तै हो परदेशी लाइफ, एकदमै दुःखमय हुन्छ। के गर्नु अब, सहेर बस्नु परेछ। अब देशको स्थिति त्यस्तो छ, गन्डागोल डामाडोल, धनी हुनेहरू धनी भएको भइछ, गरिब हुनेहरू गरिब भएको भइछन्। नेताहरू भने कुर्सी तानातानमै ठिक्क छ, सरकार ढाल्ने, नयाँ सरकार बनाउने, प्रधानमन्त्री बन्ने, के गर्नु, बुद्धि फेर्नुपर्ने, किडनी फेर्दै प्रधानमन्त्री भएका छन्। यस्तो प्रधानमन्त्रीले देश के बनाउला? बनाउनेहरूलाई पनि खुट्टा तानेर लसार पसार गरेर है खतम बनाइसक्यो देशलाई। यस्तै छ साथी हो, हामी दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ भाग्य, के गर्नु। परदेशीहरूको बारेमा पनि केही दुई शब्द राखिदियो त, केही नियम कानुन बनाइदियो त कति सजिलो हुन्थ्यो होइन। धेरै धेरै लगानी गरेर त आउनु पर्ने थिएन। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। मैले अपलोड गरेको ब्लगहरू हेर्दै गर्नुहोस् र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। माता पाथीभरा बाबा पशुपतिनाथको कृपा सदैव हजुरहरूमा भइरहोस्। ल त मित्रहरू सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।